बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। आज चाहिँ म थोरै अलग विषय लिएर आएको छु। हजुरहरूले सम्पूर्णले यो भिडियो त हेर्नुभयो नै होला हैन। हाम्रो अहिले नेपालमा के भइरहेको छ भनेदेखि अलिकति गरिब दुखीले चाहिँ अब खाना नपाउने अनि थोरै मेहनत गरेर गर्छु भन्दा पनि उहाँहरूले चाहिँ अब खाना पाउनु भएको छैन। हरेक कुराहरू चाहिँ अब नेपाल सरकारले अहिले अब के गर्न खोजेको हो त्यो अब थाहा भएन। तर अहिलेको नयाँ सरकारहरूलाई म के भन्न चाहन्छु भनेदेखि हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यू र रवि लामिछाने दाई अनि सुदन गुरुङ अनि जति पनि हुनुहुन्छ महावीर सरहरू होइन, उहाँहरूलाई म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो तपाईँहरूले के तरिकाले चाहिँ तपाईँहरूले यो यस्तो गरिराख्नु भएको छ के तपाईँहरूको अलिकति सानो कारणले गर्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि एकदमै ठुलो बदनाम भइरहेको छ होइन। र तपाईँहरूले यो जुन अहिले आर्मी पुलिसले यो कामहरू गरिरहेको छ यो एकदमै गलत छ होइन। र उहाँहरूले चाहिँ अब एउटा दुःख गरेर खानको लागि अटो किन्नु भएको उहाँहरू अब नगरपालिकाले चाहिँ अब भिरबाट लगेर पल्टाइदिएको छ। अनि यो तपाईँहरूले के गर्न खोज्नु भएको के? अनि एसीमा पनि अब के अरे मोबाइल लगेर चाहिँ अब तपाईँहरूले धेरैजनाले अब त्यो डडममा लाखौँ करोडौँ पर्ने पैसा के अरे मोबाइलहरू चाहिँ पानीमा डुबाउनु भएको छ।
घर ल्याउने झाने गरेको बिहान मैले आफ्नो बुझ्ने मान्छे खाइदिएँ।
पानीमा नडुब्ने मोबाइल, अब पानीमा नबिग्रिने मोबाइल चाहिँ तपाईँहरूले के गर्नुभएको छ भनेदेखि लगेर त्यो हम्मरले हिर्काएर अब फुटाउनु भएको छ।
बिहान मैले गाडी घर आएको थिएँ। घर आए त्यो बुढाले आज मैले गाडी फालिदिनु हुँदा म गइसकेँ। गइसकेर मैले सामान गाडीभित्र सामान फालिहालेँ।
र उहाँ दिदीले भन्नुभएको छ कि के भनेदेखि
मैले म सामान बाहिर ल्याऊ, मेरो गाडी घर लैजाने। म अहिले गर्छु भने ढोकेँ। मैले कति मिहिनेत गरेर कमाइआएको छु, बाइकको गाडी हो मेरो, नफालिदेऊ।
मोबाइल के अरे अटोको चाहिँ इन्जिन थिएन अरे, यस्तो थिएन अरे, उस्तो थिएन अरे भनेर चाहिँ भनेको छ भनेर भन्नुभएको छ।
मैले कर तिरेको छु, ठुलोमा ल्याएको छु, तिरेको छु, कर लियो गाडी।
र तपाईँहरूलाई म के भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँहरूले जे काम गर्नुभयो, जे उ गर्नुभयो नि,
मैले मेरो गाडी फालेँ भने म पुलिसकी गाडीले ढुवाइदियो मैले भनेको।
त्यही त, त्यो गाडी
यो काम
गाडीमा
चाहिँ कहाँको घर ल्याउनुहुन्थ्यो
एकदमै गलत छ। र मलाई चाहिँ
घर ल्याउनुहुन्थ्यो बासाइदिएको गाडी हो।
तपाईँ?
जहाँसम्म लाग्छ आर्मी पुलिसको पनि अलिकति राम्रो मन भएको मान्छेको राम्रो भइहाल्छ।
अहिले त उहाँमा राखेको थिएँ छैन, मैले तल उहाँमा दिएको थिएँ गाडी। सबैको यसरी आए फाले, अनि दोस्रो अचेल मैले उनीहरूको पानी खान ल्याएछ, अनि मैले उनीहरूको ल्याउने गरेको थिएँ।
अब नराम्रो मन भएका मान्छे त्यो भित्र चाहिँ अब एउटा भगवान्ले पनि अब त्यो के अरे उ गरेको मान्छे चाहिँ
अब फालिदियो भाइ,
अर्को आफ्नो निज व्यवहारको लागि तल
हो यो जुन काम गर्यो है।
ड्राइभर
र अर्को भिडियो रहेको छ जुन यहाँ मैले राखेको पनि दिएको छु।
लाउने कि फाल्ने? गाउँले अब गाउँले पनि ल्याउन त लाउँछ, मान्छे गाडी घर लैजाऊ, ल्याउने छैन दोहोरे गाउँवालाले भनिदियो कि त्यो टेम्पोले फालेको।
त्यो एउटा किसानले, एउटा गरिब दुखीले चाहिँ अब टिनको छाना हालेर कति मेहनत गरेर बनाएको थियो होला होइन।
फिर्ता आइसकेका मान्छे फिर्ता गइसकेका मान्छेलाई दोहोऱ्या फाल्ने
त्यो कामहरू तपाईँहरू यस्तो कामहरू किन गर्नुहुन्छ के? तपाईँहरूलाई आफैलाई दोष लाग्ने कामहरू तपाईँहरू किन
फाल्ने बेलामा भन्नु भएन, म घर लैजाने हो भन्नुभयो।
घर लैजाने हो भने कति ढोकेँ मैले, घर लैजाने भाइ फाल्छ ल्याउनु
गर्नुहुन्छ होइन? र तपाईँलाई म बारम्बार हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय जति पनि हुनुहुन्छ र अलिक ठुलो पदमा हुनुहुन्छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने भए होइन, अब सुदन गुरुङ हुनुभयो,
मर्ने हो मर्ने भने फाल पोलिदा पोलिदा भने म पोलिदा फालिदिएँ। म त टेम्पो नै झुन्डेर गएको थिएँ, फाल्ने मलाई
तर
अनि त्यहाँबाट बालेन
मनका मान्छेले
त्यो वनको अनि त्यत्रो त्यो घर ल्याउने कुरालाई त्यो साधनलाई त फाल्नु थिएन त।
शाह हुनुभयो। र उहाँहरूलाई म के भन्न चाहन्छु भने
अनि तपाईँले
फालिदिएको मैले
कसले यो यस्तो
रिक्वेस्टै गर्नु भएन।
सोचेँ।
मिस्टेक गरेको हो, कसले के गरेको हो भन्ने कुराहरू तपाईँहरू बुझेर मात्रै यो गर्नुहोला। र यो मान्छेलाई चाहिँ अब जति पनि अब आर्मी पुलिस भनेर मात्रै हुँदैन, उहाँहरूलाई पनि कारवाही हुन्छ कि हुँदैन
फालिदेऊ भन्यो त फाल्यो, दोहोऱ्याएको ल्याउनु त फाल्यो, घर लैजा भन्यो भने दोहोऱ्या फालिदियो।
सिराहा जिल्लाबाट यो विभिन्न विद्यालयहरूबाट जुन एसईमा जुन चाहिँ नियन्त्रणमा लिएको मोबाइलहरू आज जिल्ला प्रहरी कार्यालयको परिसरमा यो ड्रममा पाइन्छ र मोबाइल भित्र राखेर नष्ट गरिरहेको अवस्था छ।
तपाईँहरूले हेर्न सक्नुहुन्छ। र उहाँहरूले चाहिँ अब इओसीको बेलामा मोबाइल लगेर चाहिँ अब मोबाइल के अरे जति पनि अब त्यो उ गरिराख्नु भएको छ। हेर्नुहोस् त यो के गरेको के, यो अलिकति लाज हुँदैन तपाईँहरूलाई? यो पुलिस प्रशासन अनि अब भन्न पनि लाज मर्दो भएको छ। र तपाईँहरूले यो भिडियो पनि हेर्न सक्नुहुन्छ होइन। र यो भिडियोमा चाहिँ अब माथिबाट ल हेर्नुहोस्, आर्मीले त्यसरी अब ढुङ्गा हानेको छ। त्यो कति मेहनत गरेर त्यो कृषकले बनाएको थियो होला।
सामाजिक सञ्जालमा प्रचार गरी जस्तो उक्त टेम्पो कुनै उड्ने वा चालु हालतमा रहेको सवारी साधन नभई चक्का र इन्जिन पूर्ण रूपमा बिग्रिएको र धकेलेर सार्न समेत गाह्रो हुने फलामे अस्थिपञ्जर मात्रै थियो, जसलाई केवल वन क्षेत्र अतिक्रमण गर्ने उद्देश्यले पसलको टहरो खोकाको रूपमा स्थापना गरिएको थियो।
र यो हलुडेको कुरा पनि सुन्नुहोस् है। हलुडेले चाहिँ के भन्दैछ भने त्यो जुन अटो राखिएको थियो त्यो अटो चाहिँ बिग्रिएको थियो, इन्जिनै थिएन भनेर चाहिँ हरेक कुरा गरेको छ यो भातमारा चोर फटाले। र यसलाई म के भन्न चाहन्छु भने तँ एउटा उसमा महानगरमा एउटा अब माननीय भएर बसेको अब अलिकति पदको ठुलै मान्छे होलास् होइन, तैँले बुझ्नुपर्छ कि गरिब दुखीहरू चाहिँ के सधैँभरि विदेशै बस्नुपर्ने, विदेशमै उ गर्नुपर्ने, तिमीहरू मात्रै साला के अरे उ गरेर चाहिँ खानुपर्ने भन्ने नेपालमा केही छ?
सो कवाडी ढाँचालाई एक महिना अगाडि नै हटाउन निर्देशन दिँदा सम्बन्धितको अन्य छपराहरू हटे तापनि सो कथित टेम्पोका सञ्चालक घनश्याम धामीले अटेर गरी नहटाएकोमा वन कर्मचारीहरूले धकेलेर उक्त टेम्पोलाई निजको घरसम्म पुर्याइदिएका थिए। तत्पश्चात उक्त टेम्पो निजले पुनः सोही ठाउँमा ल्याई राखी पसल सञ्चालन गर्दै आएका थिए। यसपटक पनि उक्त टेम्पोलाई हटाउन निर्देशन दिँदा निज टेम्पो नहटाउने, जे गरे गर्नुहोस् भन्ने अटेर गरी गाली गलौजमा उत्रेका थिए।
र तिमीहरूलाई म के एउटा सुझाव दिन्छु भने आर्मी पुलिस र जुन यो
मिति 2083
जेठ 29 गते पुनः अतिक्रमण हटाउने अभियान चलिरहेको अवस्थामा वन टोलीले सो बनाउन नमिल्ने टेम्पोलाई बल प्रयोग गरी पल्टाउन खोजेको थियो।
अहिले नगरपालिका कि के भन्छ होइन, मलाई त्यति यो पुलिसहरूको बारेमा मलाई त्यही दुईटा थाहा छ,
सोही क्रममा भिरालो भौगोलिक सतह र सन्तुलनको कारण सो कबाडी टेम्पोको अस्थिपञ्जर अनियन्त्रित भई दुर्घटनावश भिरबाट खस्न पुगेको यथार्थ जानकारी गराउन चाहन्छौँ।
पुलिस आर्मी थाहा छ होइन। अनि यो नगरपालिका भन्ने अब त्यो बालेन शाह पहिला हुँदाखेरि अब त्यो थाहा भएको थियो र मलाई बालेन शाहज्यूको चाहिँ अब धेरै राम्रो कामहरू पनि थियो, त्यही भएको कारणले म उहाँलाई सम्मान गर्छु। तर यस्तो तरिकाले यो अटो पल्टाएको छ महानगरपालिकाले होइन। र उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले जति पनि यो यस्तो काम गरिराख्नु भएको छ यो एकदमै गलत छ के। र तपाईँहरूले एउटा गरिब दुखीलाई, एउटा चाहिँ अब गर्ने मान्छेलाई, गरी खाने मान्छेलाई तपाईँहरूले किन यस्तो गर्नुभएको छ के।
सिराहा जिल्लाबाट यो विभिन्न विद्यालयहरूबाट जुन एसईमा जुन चाहिँ नियन्त्रणमा लिएको मोबाइलहरू आज जिल्ला प्रहरी कार्यालयको परिसरमा यो ड्रममा पानी छ र मोबाइल भित्र राखेर नष्ट गरिरहेको अवस्था छ।
र यो एसयुको बेलामा अब जुन परीक्षाको बेलामा 10 को हो कि अब एसयु के भन्छ होइन, र यो यसरी अब तपाईँहरूले मोबाइल पानीमा हाल्नु भएको छ, पानीमा नबिग्रिने मोबाइल चाहिँ के गर्नुभएको छ भने लगेर हम्मरले हिर्काउनु भएको छ।
यो यहाँलाई जानकारी
र मैले यहाँ छोटो मात्रै भिडियो राखेको छु, तपाईँहरूको हरकतहरू सब, तपाईँहरूको सबै कुराहरू चाहिँ मैले राखेको छु।
एसी र यो 11 12को 11 12को।
र यो कारबाही भयो कि भएन, अब के भयो अब त्यो थाहा भएन, तर तपाईँहरूको यो हरकतले दुनियाँ सारा नेपालीमा चाहिँ एउटा भ्रम छर्ने र एकदमै दुःखद खबर जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म होइन।
दृश्य तपाईँले जुन देखिरहनु भएको छ यो कैलाली जिल्लाको दृश्य हो।
र यो अटो पल्टाएको चाहिँ अब धेरै नै अब के अरे हाम्रा दाजुभाइ दिदीबहिनीहरू एउटा गरिब दुखीले चाहिँ अब गरी खान नपाउने रहेछ नेपालमा।
कैलालीमा वनका कर्मचारीले सडक छेउमा राखिएको अटो यसरी भिरबाट खसालिदिएका छन्। शुक्रबार गोदावरी नगरपालिका 4 बाँसपानीकी धनादेवी धामीको जीएस टेम्पो वनका कर्मचारीले यसरी गाईमारे डाँडामा फालिदिएका छन्।
र त्यही भएको कारणले जति पनि हुनुहुन्छ अब दिदीबहिनी अब दाजुभाइहरू तपाईँहरू जति पनि हुनुहुन्छ अब त्यहाँ बसेर काम छैन। अहिलेको सरकारले पनि अब पहिलेकै सरकारको व्यवहार गरिरहेको छ। त्यही भएको कारणले तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि अब त्यहाँ बसेर काम छैन, अब मलेसिया, कतार, साउदी जता हुन्छ अब त्यतै जानुहोस्। र अहिले अब एउटा कुरा हाम्रो जुन रमेश प्रसाई सरलाई चाहिँ अब एकदमै धेरैजनाले गाली गरिराख्नु भएको छ यो श्रम संस्कृति पार्टीका मान्छेहरूले होइन। र उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू ठिक छ गाली गर्नुहोस्, तर अलिकति बुझेर अलिकति अब त्यस्तो मान्छेलाई गाली गर्नु भनेको चाहिँ तपाईँहरूको औकात देखाउनु हो। र तपाईँले के के भन्नुभएको छ भने अन्धोको कुरा सुनिदिनु पर्ने अरे, अन्धोको कुरा पत्याइदिनु पर्ने अरे भनेर चाहिँ धेरैजनाले अब कुरा गर्नुभएको छ होइन। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने अन्धो मान्छेले हामीले भन्दा पनि राम्रो उहाँहरूले देख्न सक्नुहुन्छ क्या र पढ्न सक्नुहुन्छ। र अहिले अब श्रम संस्कृति पार्टीका हर्क साम्पाङले के के बोलेका छन् भन्ने कुराहरू म यो अर्को भिडियो बनाउने नै छु होइन हर्केको। र यो हर्केले चाहिँ अब के को ए के अरे जति पनि अब यो नराम्रो कमेन्टहरू गर्ने अनि अब के के कमेन्ट गरेका छन्, के के उ गरेका छन् भन्ने कुराहरू तपाईँहरूलाई म यो भिडियो अर्को भिडियो मार्फत तपाईँहरूलाई देखाउने छु। र हर्केले के बोलेको छ भनेदेखि चाहिँ यो जति पनि हामी श्रम संस्कृति पार्टीबाट चाहिँ म्यासेज अब कल नराम्रो कलहरू चाहिँ अब के अरे गर्न लगाएको हुन्छ, त्यो चाहिँ हामीले किनेर मान्छे राखेको हुन्छ भनेर चाहिँ हर्क साम्पाङले भनेको छ। यो कुरा सत्य हो कि झुटो हो कि अब के हो होइन। अब यो कुरा झुटो भएदेखि हर्केले नै बोलेको छ के अरे मिडियामा गएर। त्यही भएको कारणले हर्कलाई के गर्नुपर्छ कसो गर्नुपर्छ यो भिडियो सम्पूर्णले हेर्नुहोला। र तपाईँहरूले अब यो जति पनि अहिले अब यो एउटा यो जुन अटो उ गर्नुभएको छ अनि मोबाइलहरू होइन, अनि त्यो घरमा अब यसरी चाहिँ अब यो जुन काम गर्नुभएको छ त्यो काम चाहिँ एकदमै गलत छ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने यस्तो काम यो कसैले पनि यस्तो दादागिरी नदेखाउनु होला। र म आर्मी पुलिस भएँ, मैले चाहिँ जे गर्दा पनि हुन्छ भन्ने लाग्छ भने तपाईँहरू एकदमै गलत हुनुहुन्छ। र हाम्रो सुदन गुरुङ सरलाई म के भन्न चाहन्छु भने यस्ता नमुनाहरूलाई चाहिँ तुरुन्तै कारवाही गर्नुहोला हाम्रो सुदन गुरुङले। र हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई पनि म यही सुझाव दिन्छु र रवि लामिछाने दाईलाई पनि यही सुझाव दिन्छु। र हाम्रो मुख्य काम गर्नुपर्ने भनेको चाहिँ अब बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले गर्नुपर्छ र हाम्रो सुदन गुरुङले होइन। र उहाँहरूले चाहिँ अब यो जति पनि अब यस्तो यो क्षति गर्नुभएको छ र एउटा गरिब दुखीले चाहिँ अब जिउन पाउँदैन भने तपाईँहरू अब के गर्नुपर्छ, कसो गर्नुपर्छ? कि त सबैजनालाई अब त्यो बुढापाका मात्रै राखेर तपाईँहरू मात्रै बसेर सबैजनालाई विदेश पठाइदिनुहोस्, होइन भने यस्तो काम बन्द गर्नुहोस्। यो दादागिरी शैली भयो, त्यही भएको कारणले यो कामहरू चाहिँ आजैदेखि बन्द गर्नुहोस् र यो जति पनि काम भएको छ यो काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कारबाही गर्नुपर्छ। हस् त धन्यवाद। यति भन्दै म बिदा हुन चाहन्छु। अर्को भिडियोमा आउने बाचा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद, बाबाई। अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न नबिर्सिनु होला। बाबाई, अर्को भिडियोमा भेटौँला।